ल, हामीले कति सुन्दर, कति उत्तम कुरा पाएका छौँ। संसारमा मान्छेले नपाउने कुराहरू है, संसारका कुरोहरूले मान्छेलाई प्रदान गर्न नसक्ने कुरा चाहिँ आज परमेश्वरले तपाईँ र मलाई प्रदान गर्नुभएको छ। प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टको नाममा कतिले म क्रिस्चियन हुँ भनेर त भन्छन्, तर प्रभु येशू ख्रीष्ट उनीहरूको जीवनमा प्रवेश गरेको हुनुहुन्न। प्रभु येशू ख्रीष्ट बेगरको खोक्रो जीवन लिएर कति क्रिस्चियनहरू आज बसिराखेका छन्, उनीहरूले बुझेका छैनन्। अस्ति एकजनाको भिडियो हेर्दै थिएँ मैले, फादर जस्तो मान्छे थियो, पुरा सेतो वस्त्र लगाएको थियो, माथिबाट पेटी सेटी केही पनि लगाइराखेको थियो, अनि उसले सबै विश्वासीहरूलाई च्यालेन्ज गरिराखेको थियो, चुनौती दिइराखेको थियो भिडियोमा। के भन्दाखेरि प्रभु येशू मसीहको आगमन हुन्छ, हुन्छ, हुन्छ भन्ने कुराहरू चाहिँ मण्डलीले अहिले यो गलत कुरोहरू गरिराखेको छ। प्रभु येशू मसीहको आगमन हुन्छ होइन, प्रभु येशू मसीहको आगमन त आजभन्दा 2100 वर्ष अगाडि नै भइसक्यो भनेर उसले प्रचार गरिराखेको थियो। यदि कसैलाई चित्त बुझ्दैन, कसैले प्रश्न मलाई गर्न चाहनुहुन्छ भने म ओपन छु डिस्कसनको लागि भनेर उसले त्यो ठोकुवा दिइदिइकन पनि भन्दै। यस्ता यस्ता क्रिस्चियनहरू बसेका छन् अहिले दुनियाँमा, अनि प्रभुको नामको उनीहरूले अनादर अनि प्रभुको नामको उनीहरूले निन्दा गरिराखेका छन्। अब हामी चाहिँ साँचो प्रकारको प्रभुको भक्तजनहरू भएको कारणले गर्दाखेरि प्रभुको सेवालाई तपाईँ र मैले सही तरिकाले गर्नुपर्छ। सही तरिकाले, अरूले कागले कान लग्यो भन्दैमा तपाईँ र म कागको पछाडि पछाडि कुद्ने होइन प्रिय। पहिले कान छाम्नुपर्छ। के गर्नुपर्छ? कान छाम्नुपर्छ। कागले कान लग्यो भन्दैमा कान नछामिकन कागको पछि पछि कुद्ने होइन। पहिले कान छाम्नुपर्छ, आफ्नो कान छ कि छैन, यदि छैन भने मात्रै त्यसको पछि पछि कुद्ने हो। आफ्नो कान छ भने त छँदैछ नि, किन कुद्नु? त्यही कारणले गर्दाखेरि हामी अजमाएर, हेरेर, अनुसन्धान गरेर, एक्सपेरिमेन्ट गरेर हामी यो पछाडि लाग्ने कुरा हो। जसरी बिरियाका मण्डलीका विश्वासीहरूले पनि भन्थे, उनीहरूको अगाडि जसै प्रभुको दास उभिएर प्रभुको दासहरूले वचन ल्याउनुहुन्थ्यो, उनीहरूले बाइबल खोल्दै हेरिबस्थे क्या। बाइबल खोलेर यो मान्छेले भनेको कुरा सही हो कि आज बेसही हो कि सही हो कि, अनि प्रभुको वचनको आधारमा त्यो आज सेवा छ कि छैन, वचनहरू छ कि छैन बाइबलको आधारमा भनेर उनीहरूले सबै कुरोहरू अनुसन्धान गर्थे। जे सही छ त्यसलाई उनीहरूले पालन गर्थे, अनि जे बेसही छ त्यसलाई उनीहरूले तिरस्कार गरिबस्थे। त्यही कारणले गर्दाखेरि अब हामी चाहिँ कलसियाका मान्छेहरू, साँचो मण्डलीका मान्छेहरू, नयाँ जन्म पाएका सबै विश्वासीहरू भएको कारणले गर्दाखेरि अब परमेश्वरको सेवा पनि तपाईँ र मैले सही तरिकाले हामीले गर्नुपर्छ, बुझेर गर्नुपर्छ। देखेको हिसाबमा मात्रै होइन है, सुनेको हिसाबमा मात्रै होइन, हामीले एकदम बुझेर भित्र मनले परमेश्वरको आत्माले तपाईँ र मलाई सबै कुरोहरू बताउँदै लानुहुन्छ। के सही हो, के गलत हो भन्ने कुरोहरू परमेश्वरको आत्माले तपाईँ र मलाई बताइदिइहाल्नुहुन्छ। त्यही कारण हामीले सही ढङ्गले सेवा गर्नुपर्छ। अब हामी आउँ हाम्रो वचनमा। जस्तो मैले है यसपालिको प्रतिज्ञा, तीनटा प्रतिज्ञा मैले पढेँ। अनि अस्ति हाम्रो 31st को सेवाको जमर्को पनि के थियो भन्दाखेरि चाहिँ हामीले त्यो पुरानो काँचुली फेरेर अब हामी नयाँ अवस्थामा आउने भन्ने त्यो तपाईँ र मेरो सेवा थियो। अनि हामीले पश्चाताप पनि गऱ्यौँ, प्रभु, हामीले 2025 वर्षभरि हामीले तपाईँको आज्ञालाई उल्लङ्घन गऱ्यौँ, तपाईँको सेवामा हामी उपस्थित हुन सकेनौँ, हामीले जति प्रार्थना गर्नु पर्थ्यो त्यति प्रार्थना गर्न सकेनौँ, हामीले जति तपाईँलाई धन्यवाद चढाउनु पर्थ्यो त्यो धन्यवाद हामीले चढाउन सकेनौँ, विश्वासीसँग म मिलेर रहनु पर्थ्यो, मैले मिलेर रहन सकिनँ, मैले जुन प्रकारले आज ती आवश्यकता खाँचो घटी कमीमा हुने लोकहरूलाई मैले मद्दत गर्नु पर्थ्यो, मैले ती मद्दतहरू गर्न सकिनँ, मैले जुन प्रकारको पाहुनाइ गर्नु पर्थ्यो त्यो मैले पाहुनाइ गर्न सकिनँ। मेरो सोच विचारहरू सबै खोक्रो रह्यो, सोच विचारहरू अशुद्ध रह्यो, मेरा आँखाले अशुद्ध अपवित्र कुराहरू हेरे, मेरो कानले अशुद्ध अपवित्र कुराहरू सुने, मैले नजाने ठाउँमा मेरा पाउहरूले मलाई त्यो अशुद्ध अपवित्र ठाउँहरूमा डोर्यायो, नछुने चिजहरू मैले छोएँ। ती सब कुरोहरूलाई हामीले ती सब कुरोहरू बयान त गर्यौँ न, बयानबाजी गर्यौँ न, तर वास्तवमा हामीले गर्न चाहेको चाहिँ त्यो सबै कुरा थियो। भित्रको कुरोहरूलाई आज हामीले उकेलेर, भमिट गरेर बाहिर निकाल्न हामीले खोजिराखेका थियौँ। र कति अब समयको अभाव भएको कारणले गर्दा ती सब कुरोहरू बयान गर्न सक्यौँ। तर we don't limit our repentance just for 31st only. हामी 31 तारिकको लागि मात्रै हामीले हाम्रो पश्चातापलाई सीमित राख्दैनौँ। तपाईँ र मेरो दैनिकी जीवनमा जहिले पनि तपाईँ र मैले पश्चाताप गर्दाखेरि हुन्छ। बिहान उठेर पश्चाताप गर्नुहोस्, बेलुका सुत्नुभन्दा अगाडि पश्चाताप गर्नुहोस्, जब जब दिउँसो समय पाउनुहुन्छ बेला तपाईँले पश्चाताप गर्नुहोस्। काममा यसो समय पाएको बेला अनवान्टेड गसिपहरू गर्नु भन्दाखेरि बरु पश्चाताप गर्नु, प्रभु म त एकदम दुर्बल छु है, मलाई दया गर्नुहोस् है, म चुकिबस्छु, मलाई कृपा गर्नुहोस् है। यो हामीले गरिराख्ने कुरा हो। अनि परमेश्वरले पनि यी कुरोहरूमा साथ दिन्छु भन्नुहुँदैछ तपाईँ र मलाई। नयाँ सालको जतिवटा प्रतिज्ञा आयो नि, सबै तपाईँ र मलाई नयाँ बनाउने त्यो प्रतिज्ञाहरू आएको छ। नयाँ बनाउने प्रतिज्ञा। मेरो छोरा, मेरो छोरी बनिन सकेन, 25 सालमा पनि ऊ कतिवटा कुरोहरूमा आज कमी पर्यो, उसमा ऊ पछाडि नै रह्यो। But I still will continue working on him or her. उसमा अझै पनि म काम गर्छु, म नयाँ काम गर्छु, म नयाँ काम गर्छु, नयाँ काम गर्छु भन्ने यो परमेश्वरको प्रति।